त्यही हो, यो किसिमको काम चाहिँ भइरहनुपर्छ जस्तो लाग्छ मलाई। एउटै बाटोमा गइरहनु भन्दाखेरि पनि अलिकति ट्र्याक चेन्ज गरेर चाहिँ हामीले नयाँ कामहरू गर्न पायौँ भने अनि बल्ल दर्शकहरूले पनि ए नेपालमा पनि अलिक पृथक फिल्म नै बन्दा रहेछ भन्ने लाग्छ होइन। सो यस,
यस्ता चलचित्रमा काम गर्ने लोभ हुन्छ कि हुँदैन नाजिरलाई?
हजुर, अफकोर्स हुन्छ नि, मिलाइदिनु न।
यस्ता चलचित्रमा काम गर्ने लोभ? Thank you Nazir, thank you.
हस्, धेरै धन्यवाद। राम्रो छ।
विशेष कस्तो पार्ट चाहिँ तपाईँलाई मन पर्यो?
मलाई विशेष गरी स्टोरीको पार्ट मन पर्यो, स्टोरी एकदमै राम्रो छ। अनि आयुब सेनको काम त अफकोर्स सबैले एकचोटि चाहिँ हेर्नै पर्छ आयुब सेनको काम चाहिँ।
उता बच्चाको काम तपाईँलाई एकदमै राम्रो लागेको छ होइन, कुन पार्ट चाहिँ मन पर्यो?
हजुर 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 हजुर, लाइक ओभरअल स्टोरी राम्रो छ होइन, अडियन्सहरूलाई बाँध्छ मजाले होइन। अनि मलाई यसको त्यसको भनेर त्यसरी भन्दा नि मलाई आयुबको काम चाहिँ मन परेको होस्, तर सबैजनालाई
अनि कहाँ अब रुनुभयो, कतिको आँसु आँखा रसायो भनौँ न।
नर्मली मेरो लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि आँसु झर्नै पर्छ भन्ने हुँदैन होइन। कुनै डाइरेक्टली कुनै सिनले मलाई गुजबम आउँछ भने चाहिँ त्यो चाहिँ त्यो मुभीको सक्सेस हो जस्तो लाग्छ। स्पेसली सन्तोष सेन दाई, मेरी मामुको सम्पूर्ण टिमलाई म बधाई चाहिँ भन्न चाहन्छु। हामी सबैजनाले एकचोटि चाहिँ हेर्नै पर्छ मेरी मामु।
तपाईँको ल्याङ्ग्वेजमा पनि बच्चाले बोल्नु भएको थियो होइन, कतिको हाँस्नुभयो त्यतिखेर चाहिँ?
हजुर, मेरो ल्याङ्ग्वेजमा भन्नाले?
I mean के भन्छ त्यो, तपाईँ बोल्नुहुन्छ नि, म के अरे, या
हजुर हजुर, ए थारू भाषामा रमाइलो लाग्यो, रमाइलो।
कतिको हाँस्नुभयो? के भोजपुरी के
हाँसे पनि होइन, स्तब्ध पनि बनायो। ओभरअल फिल्म राम्रो छ।
ओके,
हजुरले
यसरी रेट चाहिँ नतोक्नु लाउनु होइन, किनभने यसमा एकदमै पुवर छ होइन। मेरो लागि त्यो स्टोरी एकदम स्ट्रङ छ, त्यही भएर मेरो लागि फिल्म त एकदमै राम्रो हो।
तपाईँलाई उसको बुवाको रोल गर्न दिएको भए तपाईँ कति खुसी हुनुहुन्थ्यो या
यस्तो हुन्छ है फेरि फिल्मको लागि लाइक स्क्रिप्टमा लाइक राइटरले लेख्दाखेरि डिरेक्टरले या प्रडक्सनले नै कुनै एक्टरलाई हेर्छ भने उसकै लागि भनेर राखिरहेको हुन्छ होइन। सो अफकोर्स मलाई मनपर्छ होइन, अलिक डिफ्रेन्ट क्यारेक्टरहरू गरिरहन पाऊँ भनेर। So I don't know, like शाहरुखले राम्रो काम गरेको छ होइन। सो म आफूलाई मलाई लोभ चाहिँ लागिरहेको हुन्छ, तर यो नि मलाई दियोस् त्यो नि मलाई त्यो चाहिँ हुँदैन होइन।
मतलब हुन्छ नि, मैले यो रोल गर्न पाएको भए चाहिँ कस्तो हुन्थ्यो जस्तो टाइप,
गर्न पाएको भए भन्नु भए कस्तो हुन्थ्यो खै अब
कस्तो रोल गर्न सक्थ्यो जस्तो लाग्छ?
योभन्दा बेटर गर्थ्यो भन्ने भयो कि भएन आफूलाई चाहिँ?
त्यो त मलाई आफ्नै फिल्म हेर्दा नि हुन्छ, अनि अरूको फिल्म हेर्दा मलाई जहिले नि लोभ लाग्छ होइन। त्यो क्यारेक्टर चाहिँ मैले पाएको भए चाहिँ हुन्छ होइन। सो एक्टरहरू अलि लोभी हुन्छन्, म नि त्यही क्याटेगोरीमा पर्छु। सो लोभ त अफकोर्स लाग्छ नि।
तपाईँ निकै नै हँसाउनुहुन्छ, यहाँ हँसाउने सिन पनि हामी भेटाउन सक्छौँ।
हजुर हजुर,
कहाँनिर बढी हाँस्नु?
मलाई स्टोरीले यस्तो मजाले बगाइरहेको थियो, म हाँस्नु भन्दा नि मलाई म कस्तो ध्यान दिएर हेरिरहेको थिएँ क्या, त्यही हजुर।
हाँस्दै हाँस्नु
हाँसेँ हाँसेँ हाँस्यो भनेर फेरि एकदम गदगद चाहिँ होइन, तर मुसु मुसु मुस्कुराउनु नै हाँस्नु हो नि त।
परिवार
मेरो मङ्सिर 1 गते रिलिज हुँदैछ। हजुर, कागजपत्र।
मुभीको नाम? ओके, कागजपत्रमा चिठी पनि लेखेको छ हो।
यो कस्तो खालको कागजपत्र त त्यो अब अलिक पछि हाम्रो टेलरहरू आउँछ, त्यहाँपछि थाहा हुन्छ होइन, यो कुन खालको कागजपत्र हो भनेर।
अभिभावकले यो फिल्म हेर्नुपर्छ जस्तो लाग्छ।
एक्ज्याक्टली पर्छ त्यो चाहिँ पर्छ होइन। सो
के सन्देश दिए जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सन्देश भनेको अब हुन्छ नि, लाइक कति धेरै कुराहरू छ क्या, जुन चाहिँ हाम्रो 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 नेपाली धर्मअनुसारको हाम्रो जुन एउटा रिचुअल्सको कुराहरू हुन्छ नि, लाइक हामीले केमा विश्वास गर्ने, हाम्रो धर्मप्रतिको हाम्रो विश्वास होइन। सो घरमा हाम्रो बच्चाहरू साइकोलोजिकल्ली हिसाबमा चाहिँ अलिकति फरक हुँदै हुनुहुन्छ नि, उहाँहरूलाई कसरी टेक केयर गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ अझै अलिकति आएको भए चाहिँ मजा आउँथ्यो जस्तो लागेको मलाई होइन। तर स्टोरी त कस्तो राम्रो छ, म त्यति नै भन्ने।
Thank
बाबुले मुभी हेर्नुभयो, कस्तो लाग्यो आफूले गरेको काम?
राम्रो। नाम मेरो आयुष फादरसँग भए हजुरहरूको लागि मेरी मामु ल्याए भदौ 15 गते फिल्म हेरिदिनु होला। Thank you.
हजुरको साथीलाई के भन्न चाहनुहुन्छ?
साथीलाई
आफ्नो साथीलाई, स्कुलको साथीहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ भिडियो मार्फत, इन्टरभ्यू मार्फत आइदिनु होला, हेरिदिनु होला भन्न चाहनुहुन्छ हो?
अनि आफ्नो फिल्म हेरेर रुनु भयो कि भएन बाबु? रुनु भएन?
अनि हजुरले सुटिङ गर्दाखेरि कति दिन मामुको साथ छोड्नुभयो? आफ्नो मामुको, युनिसा मामुको सुटिङमा एकदम बिजी हुनुहुन्थ्यो, प्रमोसनमा बिजी हुनुहुन्थ्यो होइन? कति कति दिन मामुसँग बस्नु भएन तपाईँ?
कति दिन थाहा भएन।
थाहा भएन, धेरै दिन बस्नु भयो हो?
बाबुलाई फिल्ममा एक्टिङ सिकाइदिने मान्छे को हो नि?
प्रदीप कुमार चौधरी।
यस्तो सानो बच्चालाई पनि यस्तो खतरनाक रोल दिनुभएको छ, साइकाइकारी गर्ने गाह्रो भयो कि नै तिमीलाई?
फर्स्टमा गाह्रो अनि इजी।
पछि चाहिँ सजिलो भयो।
स्कुलको साथीहरूको नाम थाहा छ? फिल्ममा स्कुलको सिन देखाएको छ नि, साथीहरूको नाम भन्न सक्छु?
अनि फिल्ममा चाहिँ बिरालोले बाटो काट्दा बाबुले गाडी रोक भन्छ नि होइन, अनि आफ्नै लाइफमा चाहिँ बिरालोले बाटो काट्यो भने गाडी रोक्ने गराएको छ कि छैन मम्मीलाई भनेर बाबालाई भनेर? छैन? बिरालोदेखि डर लाग्दैन?
डायलग मन नलागेको मान्छेले पो झुट बोल्दैन त, जिउँदो मान्छेले त अलिअलि झुट बोलिहाल्छ नि सर।
अनि हजुरलाई अश्लेषा मामुको माया बढी लाग्छ कि रियल लाइफमा कुसुम मामुको?
दुवैको।
दुवैको लाग्छ।
फिल्म हेर्नको लागि दर्शकहरूलाई के भन्नुहुन्छ?
के भनेर बोलाउनु?
आइदिनु होला, हेरिदिनु होला।
फिल्म।
हामीले राम्रो फिल्म बनाएको छ, आइदिनु होला, हेरिदिनु होला होइन? त्यस्तै बोल्थ्यो नि आयुबले। पक्कै पनि गाह्रो भएको छ उहाँलाई, फर्स्ट हो।
मिस you मामु भन्थ्यो।
कस्तो लाग्यो तपाईँलाई मुभी?
एकदम राम्रो, जे होस् मन पऱ्यो मलाई।
बच्चाको अभिनय चाहिँ कस्तो लाग्यो?
उहाँले नि एकदम राम्रो गर्नुभएको छ, आयुब भाइले नि एकदम एकदम राम्रो, डेब्यू भए पनि डेब्यू जस्तो लाग्दैन, एकदम नेचुरल एक्टिङ गर्नुभएको छ।
के भन्न चाहनुहुन्छ बच्चालाई, बच्चाको करियर कस्तो छ फिल्म इन्डस्ट्रीको लागि चाहिँ?
हजुर, इन्डस्ट्रीमा त एउटा नयाँ चाइल्ड आर्टिस्टको जन्म नै भएको छ सो यो फिल्मबाट, र उसको भविष्य एकदम राम्रो छ, किनभने हाम्रो धेरै चाइल्ड आर्टिस्ट हुनुहुन्न यता। सो अब चाइल्ड आर्टिस्टको कन्टेन्टमा पनि अब फिल्मको कन्टेन्ट त्यस्तै छ भने चाइल्ड आर्टिस्टको स्टोरीमा पनि फिल्म बनाउनलाई नयाँ आर्टिस्टले जन्म लिएको छ।
सो रुवाउने काम पनि गर्नुभएको थियो, तपाईँ कतिको रुनुभयो यो मुभीमा चाहिँ?
ठिकठाक रोएँ खास, त्यस्तै आँखा चाहिँ रसिलो भयो, त्यति चाँडो चाहिँ म रुँदिनँ खास। आँखा चाहिँ इमोसनल, आँखा चाहिँ अलिकति रसिलो भयो।
एकदमै। ओके, अच्छा, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? बाबुले एकदमै राम्रो अभिनय निभाउनु भएको छ, अभिनय गर्नुभएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
हजुर हजुर, भाइले एकदम राम्रो गरेछ अनि मलाई मन पर्यो। जे होस् अब आउने फ्युचरको दिनहरूमा नि बेस्ट अफ लक, राम्ररी करियर अगाडि बढाउनु, अब बच्चै चाहिँ अब पढ्ने सँगसँगै करियर पनि राम्रो अगाडि बढाउनु भन्न चाहन्छु।
कुन पार्ट मन पर्यो हजुरलाई?
मलाई सबै मन पर्यो खास भाइको, किनभने सबै नेचुरल थियो एक्टिङ। सो एउटा पार्ट भनेर छैन, अलमोस्ट एभ्री पार्ट मन पर्यो।
विशेष चाहिँ?
हजुर, विशेष अब लास्टको भनौँ न, जब मम बित्नुभयो, सो त्यो पार्ट चाहिँ एकदम एकदम इमोसनल बनायो त्यो पार्टले।
विशेष।
हजुर
अन्य कलाकारहरूले पनि निकै नै राम्रो भूमिका निभाउनु भएको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर, सबैले राम्रो, एकदम पर्फर्मेन्स राम्रो छ, जे होस् मन पऱ्यो सबैलाई, बेस्ट अफ लक र फिल्म हिट हुनुपर्छ जस्तो लाग्छ मलाई यो फिल्म।
धेरै धेरै धन्यवाद।
हस्, thank you very much.